अंशबन्डा गर्न सोचिराख्नु भएको छ, तर सम्पत्ति हजुरको श्रीमानकै नाममा छैन भने त्यस्तो अवस्थामा के गर्न सकिन्छ? आउनुस्, आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। मुल्की देवानी संहिता अनुसार सम्बन्ध विच्छेद गर्नु अघि अंशबन्डा गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ, जुनमा चाहिँ के भनिएको छ भन्दाखेरि, यदि पतिको कारणबाट पति पत्नी बीच सम्बन्ध विच्छेद भइरहेको छ भने पत्नीले माग गरेमा सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नी बीच अंशबन्डा गर्नुपर्ने हुन्छ। तर सगोलको सम्पत्ति पति पत्नी दुवैको नाममा वा कुनै एकको नाममा रहेको छ भने सम्बन्ध विच्छेद गर्नुभन्दा अघि निजहरूबीच कानुन बमोजिम त्यस्तो सम्पत्ति अंशबन्डा गर्नुपर्ने हुन्छ। र त्यति मात्र होइन, सम्बन्ध विच्छेद हुने पतिले नै आफ्नो बाबु वा अन्य अंशियारबाट अंश छुट्याएको छैन भने त्यस्तो अवस्थामा अदालतले दुवै पक्षबाट अंशियार खुलाउन लगाई र अंशबन्डा गर्ने अन्य अंशियार भएमा त्यस्ता अंशियारलाई समेत बुझ्नुपर्ने भए बुझी निजहरूबाट अंशको फाटबारी माग गरी पति पत्नीको अंश छुट्याई अंशबन्डा गराइदिनु पर्ने। यसरी अंशबन्डा गर्दा लामो समय लाग्न देखिएमा अदालतले पति पत्नी बीच सम्बन्ध विच्छेद गराइदिन्छ र अंशबन्डा नहुन जेलसम्म अदालतले चाहिँ निजको सम्पत्ति अर्थात् निजको श्रीमानको सम्पत्ति र आयस्ताको आधारमा मासिक खर्च भराइदिनु पर्ने हुन्छ। यदि सम्बन्ध विच्छेद नहुने जेल अगाडि उक्त पत्नीले चाहिँ अर्को विवाह गरेमा चाहिँ मासिक खर्च पाउने छैन। र त्यति मात्र होइन, दफा 94 को ख, ग, घ बमोजिम अर्थात् पत्नीको कारण सम्बन्ध विच्छेद भइरहेको छ भने त्यस्तो अवस्थामा श्रीमानले चाहिँ अंश दिने बाध्य हुने छैन।